नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा तपाईलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय मुक्ति मार्च अभियान एक महिनासम्म चलायो। ऊ पैदल यात्रा गर्दा जनताका समस्या के देख्यो अनि यो मार्च पासको उद्देश्य चाहिँ के हो? सँगसँगै एमसीसी 3 महिनाका लागि स्थगित भएपछि नेपाल कम्युनिस्ट पार्टीको धारणा के हो? हुन त विगतमा विभिन्न एमसीसी खारेज गर्नुपर्छ भन्ने माग राख्दै आन्दोलन गरेको पार्टीले यसलाई कसरी लिएको छ र पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले राजनीतिमा एउटा तरङ्ग छाइरहेको छ, प्रतिक्रियाहरू आइरहेका छन्, त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेल। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँको पार्टीले एउटा मार्च पासको यात्रा तय गर्नुभयो, एक महिनासम्म यो मार्च पासको उद्देश्य चाहिँ के थियो?
हामीले पुस 11 गते 132औं माओ दिवसको सन्दर्भ पारेर सुदूरपूर्व झापाको मेचीपुलबाट र त्यसैगरी सुदूरपश्चिमको कञ्चनपुरको दोधारा चाँदनीको कुतिया कभर भन्ने ठाउँबाट हामीले पैदल मार्च सुरु गर्यौँ। त्यो राष्ट्रिय मुक्ति मार्च नामाकरण गरेर हामीले त्यसलाई अगाडि बढायौँ र हामीले त्यो मार्च सुरु गर्नुको मूल उद्देश्य भनेको जनतासँग साक्षात्कार गर्नु थियो, भेटघाट गर्नु थियो र अन्तर्क्रिया गर्नु थियो र आजको सन्दर्भमा नेपाली जनताको अवस्था के छ र नेपाली जनताले के खोजिराखेका छन् र आज समग्र मुलुकको परिस्थिति कस्तो छ भन्ने सन्दर्भलाई लिएर हामीले त्यो मार्च सुरु गर्यौँ।
त्यो सुरु जस्तो तपाईँहरूले चाँदनी दोधाराबाट एउटा टोली आयो कि होइन, तपाईँहरू जो अगाडि पूर्वको मेची पुलबाट अभियान चलाएर त्यहाँ जानुभएको?
होइन, हामी एउटा टिम मेची पुलबाट अगाडि बढ्यो, पश्चिम अगाडि बढ्यो, अर्को टिम दोधारा चाँदनीको कुतिया कभरबाट पूर्व अगाडि बढ्यो र एक महिनाको अवधिसम्म हामी निरन्तर पैदल हिँडेर चितवन पुग्यौँ र त्यसलाई हामीले सभामा परिणत गरेर त्यहाँ हामीले पहिलो चरणको त्यो मार्च हामीले त्यहाँ समापन गर्यौँ र हामीले दोस्रो चरणको अभियानलाई अगाडि बढाउँदैछौँ।
हजुर।
र मूलत आज मुलुक हामी त्यो मार्चमा जाँदाखेरि के बोध भयो भने आज मुलुक चरम सङ्कटमा पुगेको छ। नेपाली जनताहरू हरेक प्रकारका सङ्कटबाट प्रताडित छन्, विक्षिप्त छन् भन्ने कुरो हामीले त्यहाँ बुझ्यौँ। सहकारी पीडित छन् जनताहरू, मिटर ब्याजबाट पीडित छन्, लघुवित्तबाट पीडित छन्, बैंक र वित्तीय क्षेत्रबाट पीडित छन्, प्रताडित छन् र गाउँका त्यहाँका सुदखोरहरूबाट पीडित छन्, गाउँका दलालहरूबाट पीडित छन्। आज नेपाली जनता उकुस मुकुसको स्थितिमा पुगेको हामीले त्यो पायौँ र नेपाली जनता यो व्यवस्थाप्रति चरम वितृष्णा नेपाली जनतालाई भएको हामीले पायौँ र नेपाली जनता यो व्यवस्था अब फाल्नुपर्छ र जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ भन्ने ठाउँमा नेपाली जनता पुगेको कुरो हामीले त्यो पायौँ र जनता विद्रोहको लागि तयार भएको, जनता आन्दोलनको लागि तयार भएको, मुलुकलाई स्वाधीन बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति, सुशासनको निम्ति र अधिकारको निम्ति एक पटक विद्रोह जरुरी छ, सङ्घर्ष जरुरी छ, आन्दोलन जरुरी छ भन्ने कुरो त्यो हामीले उमेर पाकेका ती चाहिँ अब बा आमा जो चाहिँ 80 85 90 वर्षका मान्छेहरू चाहिँ ती चाहिँ व्यक्तित्वहरूसँग पनि हामीले भेट्यौँ। ती 14 15 16 17 18 वर्षका युवा पङ्क्तिहरूसँग पनि हामीले भेट्यौँ र ती बिचका पङ्क्तिहरूसँग पनि हामीले भेट्यौँ र साक्षात्कार गर्दाखेरि उहाँहरूसँगको छलफल गर्दाखेरि अब यो मुलुकमा यो व्यवस्थालाई नफालिकन, यो व्यवस्थालाई खतम नगरिकन जनताको राज्य व्यवस्था निर्माण सम्भव छैन र त्यसको निम्ति एक पटक विद्रोह जरुरी छ, सङ्घर्ष जरुरी छ। आज मुलुक सबै प्रकारका सङ्कटबाट मुलुक प्रताडित छ, त्यो विदेशी उत्पीडन पनि चरममा पुगेको छ। त्यो एकपछि अर्को गर्दै सुगौली सन्धिदेखि एमसीसी सम्म आइपुग्दा मुलुक विदेशीको रणमैदान बन्न पुग्यो।
अब त्योभन्दा अगाडि तपाईँले जो विद्रोह भन्नुभएको छ नि, विद्रोह भन्नाले के?
हो, त्यसो हुँदाखेरि नेपालमा विद्रोह जरुरी छ भन्ने ठाउँमा जनता पुगेको हामीले त्यो पायौँ।
विद्रोह भन्नाले के सर?
विद्रोह भन्नाले अब यो संसदीय व्यवस्था भनेको लुटेर खानेहरूको व्यवस्था हो, दलालहरूको व्यवस्था हो, तस्करहरूको व्यवस्था हो। यतिसम्म कि संसदीय व्यवस्थाका यी नेताहरूले विशेष गरी खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरू लगायतका मान्छेहरूले आज यो मुलुक यस्तो ठाउँमा पुर्याइदिए, नेपाली जनताको शान सौकात सबै ध्वस्त यिनीहरूले नै गराइदिए। आज विदेशीको सामु चाहिँ तपाईँको शिर ठाडो गरेर हेर्न नसक्ने ठाउँमा पुर्याइदिए। आज विदेशीले फ्रड भन्ने ठाउँमा कसले पुर्याए? यिनीहरूले पुर्याएको होइन। त्यसो हुँदा अब यो व्यवस्था पूर्ण रूपमा असफल भयो, यो मुलुक यो व्यवस्थाले फेलियर भयो र फेलियर स्टेटमा मुलुक पुगिसक्यो र विदेशीको उत्पीडन चरममा पुग्यो, विदेशीको क्रीडास्थल बन्यो मुलुक। 1816 को सुगौली सन्धिदेखि एमसीसीसम्म आइपुग्दाखेरि विदेशीको रणमैदान बन्यो। त्यसो हुँदाखेरि यो विदेशी उत्पीडनबाट पनि मुलुकलाई मुक्त गर्नुपर्नेछ र स्वाधीन बनाउनु पर्नेछ। त्यसै गरी आन्तरिक यी सङ्कटहरूबाट पनि मुलुकलाई चाहिँ हल गर्नुपर्नेछ र सङ्कटबाट मुक्त गर्नुपर्नेछ। र नेपाली जनता आज जसरी मरेतुल्य जीवन जिउन बाध्य विवशन, त्योबाट वास्तविक एउटा चाहिँ स्वाधीन, एउटा सार्वभौम, एउटा चाहिँ तपाईँको साँच्चै चाहिँ आफू यो देशको एउटा जिम्मेवार नागरिक हुँ भन्ने ढङ्गबाट बाँच्ने त्यो परिस्थिति निर्माण गर्नुपर्नेछ। त्यसको निम्ति नेपालमा विद्रोह जरुरी छ, नेपालमा आन्दोलन जरुरी छ र एकपटक राष्ट्रिय मुक्ति क्रान्ति जरुरी छ भन्ने कुरो नेपाली जनता आज त्यो ठाउँमा पुगेको हामीले त्यो अनुभूति गर्न पायौँ।
अब मार्च अभियान चलाउँदा खास जनताको समस्या के हो? तपाईँले के सुन्नुभयो?
नेपाली जनता आज गाउँ बस्ती खाली छ, आज युवा विहीन मुलुक बन्न पुगेको छ, आज जमिन बाँझो छ, जहाँ चाहिँ सहर चाहिँ अब सहरी एरियामा चाहिँ मान्छेहरूको पुरै केन्द्रीकरण छ, तर अन्यत्र जमिन बाँझो छ, मान्छेहरू पुरै सङ्कटग्रस्त स्थितिबाट मान्छेहरू गुज्रिन परेको अवस्था छ, मान्छेहरू आज हरेक सङ्कटबाट प्रताडित हुनु परेको स्थिति छ। त्यसले गर्दाखेरि आज समस्यै समस्याको जालो मुलुक एउटा चाहिँ समस्यै समस्याको भुमरीमा फसेको, त्यो चक्रव्यूहमा फसेको र विशेष गरी यो संसदीय व्यवस्था र यो संसदीय व्यवस्थाको यी चुनावहरूले त झन् मुलुकलाई एउटा चरम सङ्कटमा पुर्याएको र मुलुक अब त्यो सङ्कटको चक्रव्यूहमा फसेको कुरो हामीले त्यो चाहिँ बोध गर्यौँ र त्यो चक्रव्यूह नतोडिकन त्यो सङ्कटको चक्रव्यूहबाट मुलुकलाई निकास नदिने हो भने अब यो मुलुक रहनेवाला छैन र नेपाली जनता चाहिँ अब सामान्य ढङ्गले बाँच्न सक्ने स्थिति त छँदै छैन। त्यसले गर्दाखेरि अब मुलुक चरम चाहिँ सङ्कटमा पुग्ने र मुलुक रहने कि नरहने भन्ने ठाउँमा पुगेको चाहिँ त्यो हामीलाई बोध भयो र एक पटक विद्रोह बाहेक, सङ्घर्ष बाहेक अरू माध्यमबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो नेपाली जनता त्यो ठाउँमा पुगेको हामीले पायौँ।
अब तपाईँले धेरै पटक विद्रोह विद्रोह भन्नुभयो, यो विद्रोह भन्ने चाहिँ के के? तपाईँहरू सङ्घर्ष कसरी गर्ने? जो विद्रोह भनिराख्नु भएको छ नि, तपाईँले विद्रोह गर्न आउनुहोस् भन्ने बित्तिकै जनता आउनेवाला त छैनन्, आउँछन् जनता?
विद्रोह कुनै हो, यो विद्रोह भनेको के हो भने आजसम्म नेपाली जनतालाई यो वा त्यो बहानामा यो संसदीय व्यवस्थाले तपाईँको गठबन्धनको बहानाबाजी गरेर होस् या कुनै पनि जाल झेल षड्यन्त्र गरेर तपाईँको चाहिँ चुनाव भन्न त नेपाली जनतालाई घाँस हालिराखेको छ, ढाँटिराखेको छ।
कतिपटक कतिपटक झुक्क्याउनु भयो तपाईँहरूले भन्नु त?
तर आज परिस्थितिले आन्दोलनको माग गर्दैछ, आन्दोलनको माग गरेको छ, सङ्घर्षको माग गरेको छ। किनकि अधिकार त मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ, अधिकार थुतेर लिनुपर्छ भन्ने कुरोमा नेपाली जनता आज प्रष्ट भइसकेका छन्। त्यसो हुँदा कुनै विद्रोह भन्ने कुरो रहरले हुने होइन, विद्रोह कुनै लहरले हुने कुरो पनि होइन, त्यो विद्रोह परिस्थितिको उपज हो। आज जुन खालको सङ्कट छ यो सङ्कटबाट मुक्त गर्नको निम्ति अब विद्रोह बाहेक या सङ्घर्ष बाहेक, आन्दोलन बाहेक अरू कुन माध्यमबाट सम्भव छ? सम्भव छ? चुनावबाट सम्भव छ? त्यो त सम्भव छैन, पुष्टि भएन। आज हेर्नुहोस् त, चुनावबाट जितेर आएका सरकार होइनन्, झन्डै दुई तिहाईको सरकार छ नि अहिले, छैन हेर्नुहोस् त। तर यीहरू ठग हुन् भन्ने कुरो त विदेशीले भन्यो त, खुल्लेआम भनेनन्। आज हेर्नुहोस् तपाईँ आर्थिक चाहिँ स्थिति हेरौँ, डामाडोलको स्थिति छ, ग्रे लिस्टमा परेको छ, अब ब्ल्याक लिस्टमा जाँदैछ।
आज त्यसै गरी तपाईँको चाहिँ अब चाहिँ भिखारीहरूको मुलुक भनिराखेको छ कसैले, भिखारीहरूको देश भनेर कसैले ट्याग लगाइराखेको स्थिति छ। हाम्रा मान्छेहरू जो विदेश जाँदाखेरि चाहिँ यस्तो अपमानित हुनु परेको स्थिति छ, कसले गरायो? यही संसदीय व्यवस्था र यिनै नेताहरूको कारणले भएको होइन। यदि नैतिकता यदि थियो भने नेपाली जनतालाई कति ढाँटे एमसीसीको नाममा। 2078 साल फागुन 15 गते संसदबाट एमसीसी सम्झौतालाई अनुमोदन गराउनको निम्ति कति मरिहत्ती गरेर लागे हो।
तर देशमा विकासको फड्को आउँछ भन्दै थिए नि नेताहरूले, भन्दै थिए नि।
आयो फड्को, तपाईँको फड्को आयो भयो। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनिदिए? ठगहरू हुन् भनेनन्? फड्को यही हो फड्को
तर एमाले भनिरहेको छ उहाँ आफ्नै एनजिओलाई भन्नुभएको नेपाललाई होइन भन्ने उहाँहरूले तर्क गरिराख्नु भएको छ।
होइन। यस्ता बेतुक्का कुतर्क गरेर हुन्छ जनतालाई कति ढाँट्ने के हो? यही ढाँट छलबाट त नेपाली जनता आजित भएका छन्। अब नेपाली जनता ढाँटिनेवाला छैनन्, नेपाली जनता ठगिनेवाला छैनन्। आज प्रश्न के भनेको भने यी शेरबहादुरहरू, यी खड्गप्रसाद शर्मा ओलीहरू, पुष्पकमल दाहालहरू, यी रवि लामिछानेहरू या उपेन्द्र यादव, महन्त ठाकुर, माधव नेपाल, झलनाथहरू, यी सबै फ्रड हुन् भन्ने त प्रश्न भनिसकेको छ त। भनेन तपाईँको यहाँभन्दा के चाहियो अरू? त्यही चाहिँ तपाईँको युएसएआइडीको चाहिँ तपाईँको सन्दर्भमा पनि त प्रश्न भनेको छ। र आज एमसीसी, हामीले त्यो एमसीसीको विरुद्धमा सङ्घर्ष गर्दा कयौँ पटक हामी गिरफ्तार भएका छौँ। म आफै गिरफ्तार भएको छु, लट्ठी खाएको छु, बुट खाएको छु, पानीको फोहोरा खाएको छु, प्लास्टिकको गोली हानिएको छ हामीमाथि, गोलीसम्म तपाईँको हामीमाथि चाहिँ प्रहार त गरिएकै हो त। चाहिँ तपाईँको हामी एउटा ढङ्गबाट तपाईँको त्यहाँ बचेका न हौँ।
यो 3 महिना यो 3 महिना स्थगित हुँदा तपाईँहरू खुसी हुनुहुन्छ।
हेर्नु होला, स्थगितको सन्दर्भमा यदि नैतिकता यिनीहरूसँग थियो भने जब अमेरिकाले स्थगित गरिदियो नि, स्थगित गरिदिइसके पछाडि त यो यस्तो सम्झौता हामीलाई चाहिँदैन भनेर संसदबाट किन अनुमोदन गर्न सकेन, खारेज किन गर्न सकेन? हिजो संसदबाट जुन ढङ्गबाट पास गराए, अब संसदबाट चाहिँ खारेजको लागि अनुमोदन गरेर खारेज गरिदिए हुन्न?
तर 3 महिनापछि आउँछ भन्ने छ नि, त्यो 3 महिनापछि आउँछ भन्ने छ नि त उहाँहरूलाई।
त्यो हुती नभएकाहरू अझै लुटेर खान पाइन्छ कि, अझै ढाँटेर जनताहरूलाई ढाँटेर आफू सत्तामा टिकिराख्न पाइन्छ कि? यिनीहरूलाई त चिन्ता छ। हेर्नुहोस् है, अहिलेसम्म जति एमसीसीको नाममा खर्च भएको नि नेपालकै पैसा खर्च भएको छ। यिनीहरूको रुवावासी हुनेवाला छ। एमसीसी नआउने बित्तिकै रुवावासी हुनेवाला छ, यिनीहरूको भागाभाग हुन्छ। हेर्नुहोस् है, हेर्नु होला कसरी हुन्छ।
कसरी हुन्छ, कसरी?
यो पैसा त खर्च भइसकेको छ। उनीहरूले एमसीसी विकासको निम्ति एमसीसी भनेका हुन्, समृद्धिको निम्ति भनेका हुन्, त्यो पैसा लुटेर खानको निम्ति, बाँडेर खानको निम्ति भनेका थिए एमसीसी। सार कुरो यही हो नि,
तर काम सुरु भएको थिएन।
होइन? काम कति भयो त?
जलविद्युत विद्युत आयोजनाहरू बनाउनका लागि ठाउँ ठाउँमा टेन्डर भएका थिए, काम त सुरु भएको थियो नि।
त्यो जे जति भयो नि, मैले अघि नै पनि भने, तपाईँ सुन्नुहोस् न, टेन्डरको सन्दर्भमा केही सामान्य जनतालाई आँखामा छारो हाल्नको निम्ति त उनीहरूले एउटा खालको स्थिति बनाए होलान्, यति हो नि। तर वास्तवमा भन्नुहुन्छ भने नेपालको विकास र समृद्धिको निम्ति त्यो थिएन, त्यो होइन पनि। कुनै मुलुकको तपाईँको 50 करोड अमेरिकी डलरको निम्ति तपाईँको आफ्नो मुलुकलाई दाउमा लगाउनु पाइन्छ? पाइन्छ? पैसाको निम्ति आमालाई पनि बेच्ने, दाउमा लगाए होइनन्।
दाउमै लगाए।
12 बुँदे व्याख्यात्मक घोषणा भनेर यही संसदबाट 2078 साल फागुन 15 गते यी हुतिया र अरू राष्ट्रघातीहरूले तपाईँको एमसीसी अनुमोदन गराएका होइनन्। नैतिकता छ यिनीहरूको। नेपाली जनतालाई कति ढाँट्ने, सधैँ ठग्ने, सधैँ लुट्ने, सधैँ भ्रष्टाचार गर्ने, तस्करी गर्ने, यही हो यिनीहरूको। पुष्टि भएन। अब योभन्दा अरू के प्रमाण चाहियो? आज हेर्नुहोस् त, तपाईँको चाहे त्यो गिरिबन्धुको कुरा होस्, चाहे चाहिँ अरूको कुरा होस्, आज काण्डै काण्ड भन्दा के छ? लाउडा होस् या चाहिँ अब यही चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण होस् या गिरिबन्धु होस्, काण्डै काण्ड छैनन्। कसले मचायो काण्ड? जनताले मचाएको हो? हो होइन नि। त्यसो भएको कारणले गर्दाखेरि यिनै दलाल शासकहरूले होइन यो मचाएको। छानबिन गरौँ न, 2047 सालभन्दा पछाडिको जो जो सत्तामा आए, जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, जो जो उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ।
उनीहरूले त भनिरहेका छन्, भन्दैन नि संसदमा नेताहरूले भनिरहेका छन् नि 48 पछिको छानबिन गरौँ, कर्मचारी हुन्, नेताहरू हुन्, सबैको सम्पत्ति त छानबिन गरौँ त भनेर बोलिरहेछन्। फेरि
तपाईँ यो छ नि अहिलेको तपाईँको चाहिँ यो कानुनले या अहिलेको नियमावलीले, अहिलेको नियमले, अहिलेको चाहिँ तपाईँको नीति त्यही छ। 5 वर्षभन्दा पछि छानबिनै गर्न नपाउने यिनीहरूले बनाएका होइनन्। छानबिन गरौँ न, तर त्यो कसले त? यी संसदहरूले होइन। तैसु मैसु भयो नि यिनीहरू। कतिसम्म चाहिँ तपाईँको शेरबहादुर, पुष्पकमल, खड्गप्रसाद मिलेर कुन कुनमा मुद्दा चलाउने, कुन कुनमा नचलाउने, तीनजना बसेर छलफल गरेर टुङ्ग्याएर अनि मात्रै जानुपर्छ भन्ने यस्तासम्म प्रस्ताव ल्याएको होइनन्। त्यसो भएको कारणले हेर्नुहोस्, जबसम्म यो व्यवस्था रहन्छ तबसम्म न मुलुकको विकास हुन्छ, न समृद्धि हुन्छ, न सुशासन हुन्छ, न जनताले अधिकार पाउँछन्, न युवा नौजवानहरूले स्वदेशमा रोजगारीको परिस्थिति सिर्जना हुन्छ। त्यो त केही पनि हुँदैन नि। मुलुकलाई
अब तपाईँहरूको यो अभियानले कस्तो व्यवस्था ल्याउने भन्यो त?
हामीले भनेको कुरो कहाँनिर हो भने नि, मुलुकलाई स्वाधीन बनाउनुपर्छ, विदेशी उत्पीडनबाट मुलुकलाई मुक्त गर्नुपर्छ। 1816 को सुगौली सन्धिदेखि एमसीसी हुँदै अहिले पछिल्लो स्थितिसम्म पुग्दाखेरि जे जति राष्ट्रघाती सन्धि सम्झौताहरू भएका छन् ती सबै खारेज हुनुपर्छ। हामीले भनेको त्यो हो। र मुलुक सबै प्रकारका सङ्कटबाट जुन ग्रसित छ त्यो आन्तरिक सङ्कटबाट पनि मुलुक मुक्त हुनुपर्छ। र जसरी दलाल, तस्कर, भ्रष्ट माफियाहरूको जुन खालको चाहिँ यहाँ हालीमुहाली छ, उनीहरूको चाहिँ तपाईँको त्यो हालीमुहालीबाट मुक्त हुनुपर्छ, ताकि निजी स्वामित्वको अन्त्य हुनुपर्छ। त्यो स्वामित्व चाहिँ जनताको स्वामित्व, सामूहिक स्वामित्व हुनु पर्यो, त्यो राज्य जवाबदेह हुनु पर्यो। आज शिक्षा र स्वास्थ्य हेर्नुहोस् न, केही मुठीभरको दलालको कब्जामा पुगेको छ, तस्करको कब्जामा पुगेको छ। आज सबै स्रोत र साधनहरू केही मुठीभरका मान्छेहरूको कब्जामा पुगेका छन्। अनि यहाँका शासकहरू के गर्छन्? विदेशीलाई जसरी भए विदेशीलाई रिझाउनको निम्ति मरिहत्ते गरेर तछाड मछाड गरेर लागिराखेका छन्। स्रोत र साधनहरू विदेशीलाई कौडीको भाउमा बेच्ने अनि सुशासनको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, जनताको अधिकारको कुरा गर्ने। वास्तवमै भन्नुपर्दाखेरि सिंह र बाख्रालाई एउटै खोरभित्र थुनेर अनि बाख्राको अधिकारको कुरा गरेर हुन्छ? यस्तै कुरा गरेर होइन अहिले यिनीहरूले।
तर मान्छेहरू ल प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, योभन्दा उत्तम विकल्पको विकल्पै छैन भन्छन् नि नेताहरू। तर तपाईँहरू भन्नुहुन्छ फेरि होइन यो व्यवस्था नै ठिक छैन।
तर त्यो कसलाई आयो? कसलाई आयो? पहिला तपाईँ यहाँ हेर्नुहोस् न, त्यो लुटेर खानेहरूलाई आयो, तस्करहरूलाई आयो, भ्रष्टहरूलाई आयो, माफियाहरूलाई आयो, त्यो निमुखाहरूलाई आयो, गरिबहरूलाई आयो, उत्पीडितहरूलाई आयो, जनजातिहरूलाई आयो, दलितहरूलाई आयो। कहाँ आयो? कहाँ आएको छ तपाईँ भन्नुहोस् त। लु तपाईँ भन्नुहोस्, एउटा मान्छे, एउटा सामान्य मान्छे 2000 रुपियाँ धरौटी तिर्न नसक्दाखेरि ऊ जेलमा सड्नु परेको छ कि छैन? तपाईँ भन्नुहोस्। छ नि, सड्नु परेको छ। सामान्य मान्छे जो पीडक छ, जो गरिब छ, तर त्यो मान्छेले कहिले चाहिँ तपाईँको अदालतबाट न्याय पाएको छ? छ न्याय पाएको? उसले न्याय पाउँदैन। कसले पाउँछ? तपाईँको जो तस्कर, दलाल, भ्रष्ट माफियाले पाउने होइन न्याय। अनि चाहिँ जो जो लुटेरा छन्, जो
तर अधिकार हामीले संविधान मार्फत अधिकार दियौँ, अधिकार दिइरहेका छौँ, समानुपातिक प्रणालीले नेताहरूले भन्दैनन्।
तपाईँलाई म भन्दैछु, ठग्न कति ठग्ने क्या, कति ठग्ने, कति चाहिँ तपाईँको ढाँट्ने। आज हेर्नुहोस् त, जनताको दुर्दशा हेरे हुन्छ नि, गाउँ बस्तीमा नेपाली जनताको अवस्था हेरे हुन्न। दलाल शासकहरू लुटेका छन्, न त मस्तक भएर तपाईँको चाहिँ के मुखले जनताको अगाडि जान्छन् यी दलालहरू। आज तपाईँको विदेशमा युवा नौजवानहरूलाई लगेर बेच्यो, अनि रेमिट्यान्स, त्यहाँबाट आएको रेमिट्यान्सले आफ्नो लुटको स्वर्ग मचाउने, यहीभन्दा बाहेक अरू केही छ सपना? कहिले संसदमा तपाईँले यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, शिक्षा र स्वास्थ्य राष्ट्रियकरणको निम्ति कहिले बहस भएको छ? कहिले बहस भएको सुन्नुभएको छ तपाईँले? मैले त छैन। के को निम्ति बहस हुन्छ? कुन सरकारलाई ढाल्ने, आफ्नो सरकार कसरी बनाउने, सरकार ढाल्ने र बनाउने बाहेक संसदमा तपाईँको अनावश्यक गफको थलोभन्दा बाहेक त्यो के बनेको छ? वास्तवमै भन्नुहुन्छ भने त्यो जुन संसद छ नि, त्यो राष्ट्रिय सभा या चाहिँ प्रतिनिधि सभा जुनसुकै होस्, त्यहाँ मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति, जनताको अधिकारको निम्ति, युवा नौजवानहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति कहिले बहस भए सुन्नु भएको छ?
अब यो संसदको काम छैन त त्यसो भए।
यो व्यवस्था त असफल भइसक्यो। कसैले मरी हत्या गरेर यसलाई बचाउँछु भनेर जतिसुकै चाहिँ तपाईँको काँध हाले नि यो व्यवस्था टिक्नेवाला छैन। कसैले मिसन 84 भन्ने जनतालाई अब नढाँटे हुन्छ, त्योभन्दा अगाडि नै जनता सङ्घर्षमा आउँछन्। अधिकार त मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ।
84 भन्न पाउँदैनन्, 84 भन्न पाउँदैनन्,
हेर्नु होला, तपाईँको यदि झुक्किएर कथम कदाचित 84मा चुनाव हुने ठाउँमा पुग्यो भने मुलुकको निम्ति त्योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि हुँदैन। यो लेखेर राख्नुहोस् तपाईँ।
84मा चुनाव हुँदैन।
त्योभन्दा कथम कदाचित झुक्किएर यदि विद्रोह कम्प्लिट हुन सकेन र झुक्किएर 84मा चुनाव हुने ठाउँमा मुलुक पुग्यो भने त्योभन्दा ठुलो दुर्भाग्य मुलुकको निम्ति केही पनि हुँदैन। हेर्नुहोस्,
अब सर तपाईँ विद्रोह भनिराख्नु भएको छ, 10 वर्ष विद्रोह गर्नुभयो, प्रचण्डलाई सुप्रिमो कमान्डर मान्नुभयो, तर अझै फेरि तपाईँहरूको धङधङ्गी गएन भन्छन् के?
कुरो त्यसो होइन नि। कुरो के हो भने नि, नेपाली जनताको आमूल परिवर्तन खोजेको नि, त्यो परिवर्तन भयो, यही हो हामीले खोजेको। के सीमित मुठीभरका नेताहरू, लुटेराहरू, तस्कर, दलाल, भ्रष्ट माफियाहरूको मात्रै तपाईँको परिवर्तन खोजे हो नेपाली जनताले? होइन नि। आम नेपाली जनता, 3 करोड नेपाली जनताको मुक्ति खोजेको हो नि। यो मुलुकको स्वाधीनता खोजेको, सुशासन खोजेको, समृद्धि खोजेको, शिक्षा र स्वास्थ्यको पूर्ण रूपमा राष्ट्रियकरण खोजेको, यही खोजेको हामी नेपाली जनता।
तपाईँहरूले एउटा मार्च पास गर्नुभयो, प्रचण्ड अहिले गरिराख्नु भएको छ, तराई मधेस यात्रा गरिराख्नु भएको छ, शहीद परिवारलाई भेटिराख्नु भएको छ, होइन? माओवादीले मात्रै तपाईँहरूका अधिकार स्थापित गर्छ भनिराख्नु भएको छ। पत्याउने कला के सर?
होइन, हामीले जुन राष्ट्रिय मुक्ति मार्च गर्यौँ, आज धेरै पार्टीहरूले त्यसलाई फोटोकपी गरिराखेका छन्, त्यसलाई उनीहरूले अनुसरण गरिराखेका छन्, त्यो ठिकै छ उहाँहरूले गर्ने कुरा, तर हामीले जुन गर्यौँ त्यसैलाई अनुसरण गरेर गइराखेका छन्, यति कुरा बुझौँ। तर साह्रो त जतिसुकै गरे पनि अब नेपाली जनतालाई चुनावको नामबाट ठग्छु या ढाँट्छु, फेरि तपाईँको लुट्ने लाइसेन्स प्राप्त गर्छु जसरी भए पनि भनेर त्यो नसोचे हुन्छ। अब नेपाली जनतालाई चुनाव चाहिएको छैन, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, विकास चाहिएको छ, घाँस चाहिएको छ, बाँस चाहिएको छ, कपास चाहिएको छ नेपाली जनतालाई। तर राष्ट्रघात गर्ने, जनघात गर्ने, विदेशीलाई यो मुलुक बुझाउने यस्तो चुनाव चाहिएको छ नेपाली जनतालाई।
अब चुनाव नभएपछि के हुन्छ त?
अब विद्रोह हुन्छ त भन्दैछु त मैले, जनताको आन्दोलन हुन्छ।
ल विद्रोह भयो, ल विद्रोह भयो, विद्रोह भइसकेपछि नेतृत्वमा चाहिँ आउँछ को?
जसले विद्रोहको नेतृत्व गर्छ उसैले नेतृत्व गर्छ यो मुलुकको। यही हो त, यो दुनियाँको नियमै यही हो। भनिसकेपछि त्यो विद्रोहको नेतृत्व जसले गर्छ नि, त्यो देशभक्तहरू, त्यो क्रान्तिकारीहरू, त्यो कम्युनिस्टहरू, त्यो सच्चा यो मुलुकको परिवर्तन चाहने त्यस्तो मान्छेहरूले विद्रोहको नेतृत्व गर्छ भने सत्तामा त्यही आउँछ।
अब तपाईँहरू विद्रोहको कुरा गरेर राख्नु भएको छ। अझ पूर्व राजा ज्ञानेन्द्र शाहले यो देश बचाउने भए अब मलाई जिम्मेवारी देऊ भनिराख्नु भएको छ। हेर्नुहोस् त, अब तपाईँहरूलाई जिम्मा दिने कि पूर्व राजा ज्ञानेन्द्रलाई जिम्मा दिने देश बनाउन?
होइन, 240 वर्ष त नेपालमा शाहवंश थियो नि, थिएन? त्योभन्दा अगाडि मल्ल पनि थिए, त्योभन्दा अगाडि लिच्छवी पनि थिए, त्योभन्दा अगाडि किराँत पनि थिए, थिएनन्? त्योभन्दा अगाडि महिषपाल थिए, त्योभन्दा अगाडि गोपाल पनि थियो त, थियो नेपालमा, थिएन? 240 वर्ष त शाहवंशै थियो, के भयो? नेपाली जनताले बुझेका छैनन् होला। कसै कसैलाई मनको लड्डु घिउसँग खान मन लाग्ला, कसै कसैले चाहिँ तपाईँको दिवा सपनाहरू देख्न पनि पाउँछ, म यति धेरै जान चाहन्न। तर जनता परिवर्तनको पक्षमा छ, जनता प्रगतिशील छन्, जनता पश्चगमनतिर जान चाहँदैनन्, जनता अग्रगमनमा जान चाहन्छन्, जनता पछाडि फर्किन चाहँदैनन्, जनता अगाडि फर्छन्, अगाडि बढ्न चाहन्छन्, जनता अन्धकारमा जान चाहँदैनन्, जनता उज्यालोमा जान चाहन्छन्। यही हो हामीले भनेको, उज्यालो, समृद्धि हो, विकास हो। हिजो थियो त तपाईँ ज्ञानेन्द्र पनि राजा भएकै हो त, त्योभन्दा अगाडि चाहिँ वीरेन्द्र थिए, त्योभन्दा अगाडि महेन्द्र थिए त 240 वर्षसम्म नै थियो त राज संस्था, थिएन? के भयो त नेपाललाई? हो त्यही हेरे हुन्छ नि। अब विद्रोहको नेतृत्व कसले गर्छ? स्वाधीनता र समृद्धिको निम्ति कसले त्यसको चाहिँ सशक्त ढङ्गले त्यसको पहल गरेर नेतृत्व गरेर अगाडि बढ्छ भन्ने सन्दर्भमा त्यो नेतृत्व हामीले गर्छौँ। आम जनतालाई हामी अपिल गर्छौँ, सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई हामी एकताबद्ध गर्छौँ, सबै देशभक्तहरू, सबै प्रगतिशीलहरूलाई हामी मोर्चाबन्दी गर्छौँ र नेपालमा हामी सङ्घर्ष गर्छौँ, हामी जनतालाई अपिल गर्छौँ, विदेशमा भएका सबै युवा नौजवानहरूलाई हामी अपिल गर्छौँ र हामी त्यो विद्रोहलाई सशक्त ढङ्गले अगाडि लैजान्छौँ र यो दलाल संसदीय राज्य व्यवस्थालाई खरानी बनाएर त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण गर्छौँ। त्यसको नेतृत्व हामी गर्छौँ, हामी गर्छौँ त्यसको।
तपाईँहरू गर्नुहुन्छ। तर राजेन्द्र लिङ्गदेन भन्दै हुनुहुन्थ्यो हामी राजतन्त्र ल्याउँछौँ, ज्ञानेन्द्र शाहलाई डोर्याउँदै डोर्याउँदै नारायण हिटीमा पुर्याउँछु भन्दै हुनुहुन्थ्यो कि।
होइन, पुर्याउन त डोर्याउँदै डोर्याउँदै पुर्याउनु होला बाहिर त, होइन, अब बाहिर पुर्याउनु त सक्नु होला या चाहिँ तपाईँको, तर साह्रो त के हो भन्नु होला भने, तर बुझ्नुपर्ने कुरा के छ भने जुन कुरो भूत भइसकेको हुन्छ नि त्यो वर्तमान भनेर आउनेवाला छैन। अब नेपालमा राज संस्था फर्किन्छ या फर्काउँछु होला, कसैलाई लाग्न सक्छ, कसैले सपना देख्न पनि सक्छन्, दिवा सपना देख्न पनि सक्छन्, तर त्यो सम्भव छैन। नेपाली जनता त्यो चाहनेवाला छैनन्। नेपाली जनता अग्रगमन चाहन्छन्, सुशासन चाहन्छन्, तानाशाह चाहँदैन।
तर जनता अग्रगामन चाहन्छन्, विकास चाहन्छन् भने कोही नेताले हामी विकास गर्दैनौँ भन्छ र भनेको छ? अहिलेका नेताहरू पनि हामी जनताकै लागि काम गरिरहेछौँ भन्छन् क्या सर,
कति गरे त
तर देखावटीमा देखिँदैन।
तपाईँको त्यो कति गरे त यहाँ हेरे भएन।
तपाईँहरूको विश्वास कसरी गर्ने?
तपाईँ सुन्नुहोस्, विश्वास भन्ने कुरो के हो भने नि, विश्वास गर्ने भनेको कुरो तपाईँको अब जो सत्तामा छ उसलाई त्यहाँ भयो पुग्नेहरूलाई त सत्तामा हुनेहरूले कति गरे गरेनन् त जनताले प्रश्न बुझिसकेका छन्। र यो व्यवस्था नै मूल समस्याको कारक हो भन्ने नेपाली जनता अब त्यो ठाउँमा पुगे। हामीले के भनेका छौँ भने यो मुलुकको सङ्कटको मूल कारक यो व्यवस्था हो। यो व्यवस्था भनेको दलाल संसदीय राज्य व्यवस्था हो। हेर्नुहोस् त, विदेशीलाई खुसी बनाएर अनि सत्तामा पुग्नु छ, सत्तामा टिक्नु छ। हेर्नुहोस् न तपाईँ, हामीले यही पुस 3 गते हाम्रो भूमि लिपुलेखको सन्दर्भमा चीन र भारतले मानसरोवर जाने बाटो बनाउने विषयमा उनीहरूले समझदारी गर्छन्। के नेपाललाई कुनै जानकारी छैन? तर यहाँको कुनै चाहिँ पार्टीहरू बोले, संसदवादी पार्टीहरू, मतलब छ यिनीहरूलाई, चासो छ, चिन्ता छ, छैन हो। त्यसै गरी आज तपाईँको हेर्नुहोस् त, हाम्रा सीमाहरू मिचिएका छन्, मतलब चासो चिन्ता छ। हाम्रा सीमामा दाजुभाइहरू मारिएका छन्, कुनै मतलब छ? दिदीबहिनीहरू बलात्कृत हुनु परेको छ, कुनै मतलब छ? यिनीहरूलाई केवल सत्तामा कसरी पुग्न सकिन्छ, कसरी सत्तामा टिक्न सकिन्छ, कसरी लुट्न सकिन्छ, कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी तस्करी गर्न पाइन्छ, योभन्दा बाहेक अरू के छ? केही देख्नुहुन्छ?
तपाईँहरू गणतन्त्र फाल्नुहुन्छ।
होइन, गणतन्त्र कहाँ भन्ने? गणतन्त्र हो त, जनताको गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्र भनिएको छ, तर वास्तवमा यो जनताको गणतन्त्र होइन, यो दलाल संसदीय राज्य व्यवस्था हो। हामी जनताको गणतन्त्र ल्याउन चाहन्छौँ के, यही हो, स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न चाहन्छौँ हामी, यही हो हामीले ल्याउन खोजेको। त्यसो भइसकेपछि यो गणतन्त्र यी चाहिँ केही मुठीभरका मान्छेहरूको निम्ति आएको गणतन्त्र हो, यो जनताहरूको गणतन्त्र आएन। हामीले ल्याउन खोजेको जनताको गणतन्त्र हो, सार कुरो यही हो। त्यसकारण अब भन्ला कोही पश्चगमनतिर फर्क्यौँ भन्ला, कोही यसैमा रमाउँ पनि भन्ला नि मान्छेहरूका चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको उनीहरूका इच्छा आकाङ्क्षाहरू त होलान्, तर नेपाली जनता अगाडि बढ्दैछन्, नेपाली जनता अग्रगमन चाहन्छन्।
थरी थरी।
त्यसो हुँदा अब ल्याउने भनेको यो मुलुकलाई स्वाधीन बनाउने हो र समाजवादी गणतन्त्र ल्याउने हो। हामी त्यसलाई सशक्त ढङ्गले त्यसको नेतृत्व गरेर त्यो ल्याउनको निम्ति हामी नेतृत्व गरेर हामी अगाडि बढ्छौँ।
यो जनता शब्द कति ऊ भयो के, सस्तो भयो के? तपाईँहरू पनि जनताका कुरा गर्नु भएको छ, अहिले सत्तामा भएका नेताहरूले पनि जनताकै कुरा गरिरहेछन्, प्रतिपक्ष दलहरू पनि जनताकै कुरा गरिरहेछन्। हेर्नुहोस् त,
हो, कतिपयले जनताको कुरा गरेर जनतालाई ठगिराखेका छन्, लुटिराखेका छन्। उनीहरूले जनताको नाममा जनतालाई लुट्ने ठग्ने काम गरेका छन्। हामी जनतालाई अधिकार सम्पन्न गराउनुपर्छ भनिराखेका छौँ। उनीहरूले जनता शब्दको बेइमानी त उनीहरूले गरिराखेका छन्। यही हो त आज जनता रोग भोग अभाव अशिक्षाबाट ग्रसित छ जनता। हेर्नुहोस् त, तपाईँ जानुहोस् न गाउँ बस्तीमा कति पीडा छ, मतलब छ जनताको, वास्तवमा जनताको मतलब छ? उनीहरूको त तपाईँको उनीहरूलाई कसको मतलब छ? दलाल तस्कर भ्रष्ट माफियाहरूको चाहिँ संरक्षण कसरी गर्न सकिन्छ भन्ने मतलब छ। एउटा दलाल तस्कर भ्रष्ट माफिया या व्यापारीले के गर्छ? तपाईँको अरबौं रुपियाँ भ्रष्टाचार गर्छ, दसौँ अरब भ्रष्टाचार गर्छ, अनि 2-4 अरब चाहिँ तपाईँको नेतालाई किनिदिन्छ। यही त हो नि नेपाल अहिलेसम्म भएको पार्टी पनि किनिदिन्छ। तपाईँले देख्नु भएन, तपाईँको मिनबहादुर गुरुङले एमाले पार्टी नै किनिदिनु भयो, अर्कोले नेपाली कङ्ग्रेस पार्टी किनिदिन्छ, अर्कोले चाहिँ अब फेरि माओवादी केन्द्र किनिदिन्छ।
किनिदिनु भयो,
किनिदिनु भएन? तपाईँ हेर्नुहोस् त, पार्टी किनेको होइन।
पार्टी कार्यालय बनाउन सहयोग गर्नुभएको,
कसरी चाहिँ तपाईँ त्यति मात्रै हो, जग्गा किनिदिनु भयो, त्यो महल बनाइदिने चाहिँ तपाईँको सम्झौता गर्नुभयो, पार्टी नै किन्नुभयो त। सत्तामा भएको सत्तासीन पार्टीलाई नै किनिदिन्छ नि यहाँ। अनि कसरी हुन्छ यो मुलुकमा जनताको अधिकार स्थापित? अनि चाहिँ कमजोर चाहिँ मान्छेले कसरी न्याय पाउँछ? त्यो चाहिँ जो उत्पीडनमा परेको छ त्यसले कसरी न्याय पाउँछ? हेर्नुहोस् त, तपाईँको योभन्दा विडम्बना के हुन्छ? हो, त्यसले गर्दाखेरि नेपाली जनता आजित भइसकेका छन्। अब नेपाली जनताको धैर्यताको बाँध कसैले रोक्न सक्नेवाला छैन, टुटिसकेको छ। अब नेपाली जनता जब विद्रोहमा आउँछन् त्यसपछि यो दलाल संसदीय राज्य व्यवस्थालाई खरानी बनाउँछन्, त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण हुन्छ। त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण गर्ने सन्दर्भमा हामी सशक्त ढङ्गले त्यो चाहिँ अगुवाई गर्दै हामी अगाडि बढ्छौँ।
यो व्यवस्था रहन्न।
जति सुकै मरिहत्ते गरे नि यो व्यवस्था अब टिक्नेवाला छैन। जुन चाहिँ जति सुकै गरे पनि यो व्यवस्था अब रहँदैन। जनताको राज्य व्यवस्था निर्माण नभइकन यो मुलुकको न सङ्कटको समाधान हुन्छ, न विदेशी उत्पीडनबाट मुलुक मुक्त हुन्छ या मुलुक स्वाधीन हुन्छ, र न चाहिँ तपाईँको विदेशबाट ल्याएर यहाँ लुटेर खाने जो प्रणालीको अन्त्य हुन्छ, त्यो त अन्त्य हुँदैन। त्यसले गर्दाखेरि यी नेताहरूको काम त के हो भने विदेशबाट ल्यायो, हरेक नाममा ल्याएका ती चाहिँ एडहरू होस्, हरेक नाममा ल्याएका ती प्रोजेक्टहरू लुट्ने, खाने, ठग्ने, यो बाहेक अरू केही पनि छैन भन्ने त पुष्टि भयो। हेर्नुहोस् त तपाईँको माग्ने बाहेक मागेर ल्याउने र ठगेर ठग्ने बाहेक अरू केही पनि भएन भन्ने त पुष्टि भयो
अब तपाईँहरू एमसिसीको विरोध गरिराख्नु भएको थियो। एमसिसी 3 महिनालाई स्थगित छ, 3 महिनापछि फेरि सुरु भयो भने के गर्नुहुन्छ?
होइन। मैले अघि नै पनि भनिसकेँ, एमसिसी जब 3 महिनाको लागि स्थगित गर्यो, यदि यी हुती भएका नेता भए एमसिसीलाई फेरि संसदबाट चाहिँ तपाईँको फिर्ता पठाइदिए भयो नि त, किन पठाएन? यदि हुती छ, राष्ट्रप्रतिको यिनीहरूको माया छ, यिनीहरू यदि देशको निम्ति केही गर्न चाहन्छन् भने त त्यो गरे भयो नि त। फेरि अनुमोदन गर्ने यो चाहिँ हामीलाई चाहिँदैन भनेर फिर्ता पठाइदिए भइहाल्यो।
विदेशी सहयोग चाहिँदैन त कसरी भन्नुहुन्छ?
तर सहयोग होइन नि त। एमसिसी भनेको यो के हो भने इन्डो पेसिफिक स्ट्राटेजी, जुन चाहिँ यसको एउटा चाहिँ अङ्ग हो, यो हिन्द प्रशान्त रणनीतिको चाहिँ एउटा अङ्ग हो, आइपिएसको अङ्ग हो क्या। एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ आइपिएसको एउटा अङ्ग हो। यो भनेको चाहिँ के हो, नेपालको विकासको निम्ति होइन। तपाईँ आज युक्रेनलाई हेरे हुन्छ नि, के भन्यो अमेरिकाले खनिज पदार्थ मागेन, भोलि हुने त यही त हो। एमसिसीले के हुन्छ अर्थ? नेपालमा भएका युरेनियम जस्ता महँगो र महत्त्वपूर्ण धातुहरू, ती खनिजहरू उसलाई चाहिन्छ यो। भोलि यदि कथम कदाचित एमसिसी नेपालमा चाहिँ यदि लागू नै हुने भयो भने पनि अमेरिकाले कुनै हालतमा छोड्नेवाला छैन। 1 को 100 उसले चाहिँ तपाईँको लिनेवाला छ, छोड्छ। युक्रेन हेरे हुँदैन। आज युक्रेनको हविगत कहाँ पुग्यो? हिजो कसैको उक्साहटमा लड्यो युक्रेन, लड्यो, तर जनताले दुःख पाउनु दुःख पाए। आज हेर्नुहोस् त, तपाईँ गलत र खराब शासक पर्दा मुलुक के हुँदो रहेछ? युक्रेन हेरे हुन्छ नि। हो, आज यो हाम्रो मुलुक यी चाहिँ गलत र खराब राष्ट्रघाती शासकहरूको कारण यस्तो स्थितिमा पुग्दैछ। अब पनि नेपाली जनता सचेत नहुने हो, अब पनि नेपाली जनता विद्रोहमा नआउने हो, अब पनि नेपाली जनता यी राष्ट्रघाती दलालहरूको विरुद्ध सङ्घर्षमा नउत्रिने हो भने कस्तो होला मुलुकको हविगत? कल्पना गर्न सकिन्छ? सकिन्छ? सकिन्न नि। हो, त्यसले गर्दा हाम्रा स्रोतहरू, साधनहरू, खनिजहरू उसले कब्जा गर्छ। तपाईँको एमसिसी चाहिँ यदि नेपालमा चाहिँ अब फेरि यिनीहरूले लागू गर्ने ठाउँमा पुग्यो भने कुनै हालतमा छोड्नेवाला छैन। हेर्नुहोस्, अमेरिका आफ्नो स्वार्थको निम्ति काम गर्छ। आज के भनिराखेको छ, यदि कसैले 50 लाख अमेरिकी डलर लगानी गर्छ भने ऊ अमेरिकाको नागरिक हुन पाउने, उसले नागरिकता पनि पाउने, उसले चाहिँ तपाईँको चाहिँ अब गोल्डन कार्ड पनि पाउने भने अब अमेरिकाले छोड्छ।
नागरिकता पाउने त्यो त अफर दियो नि,
उसले आफ्नो फाइदाको लागि भन्दा बाहेक अरू केही पनि गर्दैन। एमसिसी हेर्नु होला, एमसिसी कुनै हालतमा पनि एमसिसीलाई फिर्ता पठाउनुको अर्को विकल्पै छैन। योभन्दा ठुलो राष्ट्रघातहरू के हुन सक्छ? हाम्रो चाहिँ तपाईँको महँगो र महत्त्वपूर्ण खनिज पदार्थहरू उसले त्यहाँ आँखा गाड्नको निम्ति हो, नेपालको विकासको निम्ति हो, समृद्धिको निम्ति हो। अमेरिकाले नेपालको हितमा किन काम गर्छ? उसले आफ्नै देशको हितमा काम गर्छ त। आज युएसएआइडी उसले खारेज चाहिँ तपाईँको चाहिँ खारेज गरिदियो। उसले आफ्नै हितमा काम गर्छ, कसैले अरूको हितमा काम गर्छ? यदि जनतालाई हिजो यिनीहरूले 12 बुँदे व्याख्यात्मक घोषणाको सन्दर्भमा कति ढाँटे, यस्ता बकमफुसे चाहिँ तपाईँको यी राष्ट्रघातीहरू नेपाली जनतालाई कति ढाँटे हेर्नुहोस् त। 12 बुँदे व्याख्यात्मक घोषणा कस्तो रहेछ, पुष्टि भएन
सबै दलले समर्थन गरे व्याख्यात्मक टिप्पणीमा,
हो त। त्यहाँ बाँडेर खानको निम्ति थियो। त्यहाँ त हेर्नुहोस् यतिसम्म चाहिँ कतिपय त तपाईँको विचित्र के लाज मर्दो कुरा, हाम्रो पार्टी एमसिसीको पक्षमा थिएन भन्छ ती संसदवादी पार्टीहरू, माधव नेपालको पार्टी त्यो भनिरहेको छ। किन भोट हाल्यो त? यदि पार्टी त्यो पक्षमा थिएन भने किन भोट हाल्यो त? 12 बुँदे व्याख्यात्मक घोषणा भनेर या व्याख्यात्मक टिप्पणी भनेर तपाईँको त्यो अमेरिकाले मानिदिन्छ?
व्याख्यात्मक टिप्पणी गरेर भोट हालेको।
मानिदियो, पुष्टि भएन। आज आत्मरतिमा रमाएर जनतालाई ढाँट्ने, ठग्ने, लुट्ने पनि सीमा हुन्छ नि। कति लुट्ने, कसरी लुट्ने? नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ, कसैले रोक्न सक्दैन। हेर्नुहोस्, यस्तो दिन आउँदैछ, सिंहदरबार र बालुवाटार खरानी बनाउने दिन त्यो छिटै आउनेवाला छ। हेर्नुहोस्, त्यो नआउला भन्न सकिन्न। जनता जब जाग्छन्, दुनियाँमा जति ठुला ठुला बादशाहहरू पनि खरानी बनेका छन्, ठुला ठुला बादशाहहरूलाई ध्वस्त बनाएका छन्। अब नेपालमा यी दलाल शासकहरूले दिन गनेर बसे हुन्छ, नेपाली जनता चुप लाएर बस्नेवाला छैनन्। आज नेपाली जनता जुन सङ्कटबाट ग्रसित छन्, रोग, भोक, अभाव, अशिक्षा चाहिँ लगायत तपाईँको मिटर ब्याज पीडित, सहकारी पीडित, बैङ्कबाट पीडित, वित्तीय क्षेत्रबाट पीडित, युवा नौजवानहरूलाई विदेशमा लगेर बेच्ने, यी सबै जुन खालको समस्याहरू छन्, यसबाट नेपाली जनता आजित भइसक्यो। नेपाली जनता चुप लाग्नेवाला छैन। अब फेरि ढाँटौला, फेरि चुनावको बहानामा फेरि नेपाली जनतालाई ठगौला, यहाँ फेरि चाहिँ गठबन्धनको नाममा ठगबन्धन बनाएर चुनावमा जाउँला या लुटौँला, स्रोत र साधन कब्जा गरौँला, विदेशीको पाउमा लम्बसार परेर फेरि सत्तामा पुगौँला र टिकिराखौँला, यो नसोचे हुन्छ। नेपाली जनता सचेत भइसकेका छन्, बुझेका छन्। अब त्यो विद्रोहको, त्यो आन्दोलनको, त्यो सङ्घर्षको आँधीबेरीले यी सब दलाल शासक र यो दलाल संसदीय राज्य व्यवस्थालाई बढार्ने छ, खरानी बनाउने छ र त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण हुनेछ।
अब सर तपाईँहरूले भने जस्तै ठुला दलमाथि चुनौती दिन नयाँ दल पनि आए, उनीहरूले चुनाव पनि लडे र संसदमा प्रवेश पनि गरे। तर अहिलेको हविगत हेर्नुहोस् त, नयाँ दल हामी आयौँ अब जनताका लागि काम गर्छौँ भन्नेहरूको हविगत त त्यो छ नि। तपाईँहरूलाई विश्वास चाहिँ कसरी गर्ने भन्ने हो कि?
यसो नेपाली जनतालाई भ्रम दिएका थिए यिनीहरूले, किनकि व्यवस्था ठिक छ तर यहाँका नेताहरू मात्रै खराब छन् भन्ने एउटा भ्रम थियो। तर पछिल्लो स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीसम्म पुग्दाखेरि के पुष्टि भयो भने अब यो व्यवस्था गलत छ। यो जति पनि सङ्कटको चाहिँ मूल कारक भनेको यो व्यवस्था नै हो। यो व्यवस्था भनेको लुटेराहरूको व्यवस्था हो। यो चाहिँ व्यवस्था भनेको दलाल संसदीय राज्य व्यवस्था बुर्जुवाहरूको व्यवस्था हो। यो व्यवस्था भनेको तस्कर भ्रष्ट माफियाहरूको संरक्षण गर्ने व्यवस्था हो भन्ने कुरो नेपाली जनताले बुझे। त्यसकारण अब नेपाली जनता यो व्यवस्थाको विकल्पको व्यवस्था खोजिराखेको छ कि अब नेपाली जनतालाई ढाँट्न सकिन्न। हेर्नुहोस्, हिजोसम्म ढाँटेका थिए, त्यसकारण हामी केही गर्छौँ, यो गर्छौँ, त्यहाँ गर्छौँ भनेका थिए त यही व्यवस्थाका पनि स्वर्णिम वाग्लेले चाहिँ एमसिसीको सन्दर्भमा विरोध गर्दाखेरि बुजुर्गहरू भनेका होइनन्, पुष्टि भएन। आज को बुजुर्ग रहेछ? पढे लेखेका विद्वान भनिएका मान्छेहरू राष्ट्रघात गर्ने, अपराध गर्ने, मुलुकलाई विदेशीलाई लगेर बेचिदिने, योभन्दा बाहेक अरू के गर्दा रहेछन् भन्ने कुरो त नेपाली जनताले बुझे नि, तिनीहरूले गर्ने यही रहेछ भन्ने त बुझे। त्यसो हुँदाखेरि नेपाली जनतालाई अब यो व्यवस्थाको विकल्प चाहिएको छ। मुलुक त यो व्यवस्थाले त फेल गराइसक्यो, फेलियर स्टेट भइसक्यो। त्यस कारणले गर्दा अब छिटोभन्दा छिटो यो व्यवस्था नफाल्ने हो र जनताको राज्य व्यवस्था हामीले निर्माण नगर्ने हो भने हामीले कल्पनै नगरेको त्यस्तो महाअन्धकारको स्थिति आउनेवाला छ। त्यो कसैले रोक्न सक्नेवाला छैन। जुन कुरो आज युक्रेनलाई हेरे हुन्छ, हेर्नुहोस् कहाँ पुग्यो युक्रेनको स्थिति। हिजो अमेरिकाको आडमा लड्यो, अमेरिकाको आडमा त्यहाँका जनताहरू, कैयौँ जनताहरू हेर्नुहोस् त, कैयौँ जनता मारिए, लाखौँ करोडौँ जनताको चाहिँ बिजोग भयो, घरबार विहीन भयो। तर चाहिँ एउटा खराब शासक पर्दा कस्तो हुँदो रहेछ मुलुकको स्थिति। तर आज ऊ त्यो स्रोत र साधन चाहिँ अमेरिकालाई बुझाउन तयार भयो।
अब तपाईँहरूलाई दलहरूले भनिरहेका छन् कि यो देशमा केही पनि भएन, यो गर्दा पनि भएन, ऊ पनि भएन, यो एउटा भाष्य निर्माण गरिँदैछ, त्यो गलत हो।
हो, यिनीहरू पनि यही हुन् के
काम हिजो र आज धेरै फरक छ भन्दैछन् कि तपाईँहरूलाई। तपाईँहरूले केही पनि भएन भनेर वितृष्णा मात्रै बाँड्नुभयो भन्ने आरोप छ।
कुरो त्यसो होइन। तपाईँको आज मुलुक केही मुठीभरको मान्छेको कब्जामा छ कि छैन तपाईँ भन्नुहोस् त? छ। सामान्य मान्छे, सामान्य मजबुरी गर्ने मान्छेको मेरो मुलुक हो भन्ने उसले त्यो स्थिति बनाइदिएको छ राज्यले। 4 रुपियाँको सिटामोल खान नपाएर मान्छे मरिराखेको छ, राज्य जवाफदेही छ। यही हेर्नुहोस् त, बाढी पहिरोबाट प्रताडित भएर 4-4 घन्टासम्म रुवावासी गर्दाखेरि 4 किलोमिटरको दूरीमा गएर राज्यले उद्धार गर्न सक्दैन। अनि दूर दराजको गाउँको हकिकत के होला? के होला? वास्तविक नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्छ। अनि यस्तो शासक, यस्तो व्यवस्थाले कहाँ पुर्याउँछ मुलुकलाई? हेर्नुहोस् त, यही हेरे हुन्छ नि। कहाँ छ स्थिति भन्ने कुरो त
तर गलत गर्नेहरू पक्राउ त परे नि, कानुनी कटघरामा त आए नि।
को पक्राउ पर्यो? अनि आउन त कसरी ल्याइयो हेर्नुहोस् त। आज हेर्नुहोस् न, तपाईँको चाहिँ आजको स्थिति हेर्नुहोस् त, बालकृष्ण खाँडहरू किन चाहिँ तपाईँको चाहिँ उनीहरू आज जेलमा रहेनन् त? किन रहेनन्? त्यसले गर्दाखेरि तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने भन्दा बाहेक त अरू केही पनि होइन यो व्यवस्थामा। किनभने यदि साँच्चै यो व्यवस्थामा यी सबैको छानबिन गर्ने हो भने औँलामा गन्ने मान्छे पनि इमान्दार भेटिँदैन। म तपाईँको यही मिडिया मार्फत म दावाका साथ भन्छु, औँलामा गन्ने मान्छे पनि किन त भन्दा तैँचो मैसो किन भयो? या त सबै ठगै ठग छन्, लुटेरै लुटेरा छन्, दलालै दलाल छन्। हो, तँभन्दा म के कम भन्ने नै छ यहाँ, अरू के छ हेर्नुहोस् त। हो, त्यो कारणले गर्दाखेरि यिनीहरूको हुती किन भएन त? किन छानबिन गर्न सक्दैन भन्दा सबै दलालै दलाल भएपछि त कस्तो, कुन दलालले कुन दलालको चाहिँ छानबिन गर्ने भन्नाफोर हुन् भन्न बाहेक त अरू केही हुँदैन। त्यसो भइसकेपछि यहाँ सबै चुपचाप भएर बसेको, तै चुप मै चुप भएको स्थिति यही हो। त्यसले गर्दाखेरि यो व्यवस्था भनेकै त्यही भएरै लुटेराहरूको व्यवस्था, दलालहरूको व्यवस्था भन्नुको तात्पर्य नै त्यही हो। लुटेर खानको निम्ति मिल्छन् यहाँ।
यहाँ कुनै विचार सिद्धान्त नीतिको कुरा छैन, लुट्नलाई यहाँ सबै मिल्छन्।
अब आफ्नो दल बाहेक अरूलाई दल देख्नुहुन्न तपाईँ?
होइन, तपाईँ दल के को निम्ति? राष्ट्र र जनताको निम्ति हो नि। तर यी राष्ट्रघाती र जनघाती कामभन्दा बाहेक के गरेका छन् यिनले? संसदवादी पार्टीहरू, यी दलहरूले जनघात र राष्ट्रघात बाहेक के गरेका छन्? जनताको पक्षमा गरेका छन्, यो मुलुकको विकास र समृद्धिको पक्षमा गरेका छन्, युवा युवतीहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ भन्ने बारेमा कोही छलफल बहस र केही काम गरेका छन्? हामीसँग अथाह स्रोत छैन, छ नि। हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, तर सबै विदेशीलाई कौडीको भावमा लगेर बेच्ने अनि सुशासनको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, सुखी नेपालीको कुरा गर्ने, समृद्ध नेपालको कुरा गर्ने, यो कोही सम्भव छ? यहाँ त के हो भने पुरै नेपाली जनतालाई लुटेको छ। हेर्नुहोस् चाहिँ, पुरै त्यहाँ ठगेको छ, ढाँटेको छ, यतिसम्म कि चुस्नुसम्म चुसेको छ। योभन्दा बाहेक अरू के गरेछ?
तर सधैँ विद्रोहको कुरा भयो क्या सर, निर्माण गरौँ निर्माण गरौँ भन्नेतर्फ आएन के, यसो गरौँ उसो गरौँ भन्ने कुरा आएन के सर, सिधै विद्रोह विद्रोह मात्रै भयो के।
यो व्यवस्था विद्रोह कम्प्लिटै भयो। तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको कुनै चिज, कुनै रुख, पुरै त्यो रुख जब सुक्छ, सुकिसकेपछि के गर्नु पर्यो? त्यो चाहिँ त्यो रुख, अब त्यो रुख त पलाउँदैन, कुनै वृक्ष त्यो त पलाउँदैन, त्यसले फल पनि दिँदैन। त्यो रुखलाई उखेलेर फालेर अर्को रुख रोप्यो भने मात्रै त्यहाँ फल फल्छ कि। यस्तै हो यो व्यवस्था। हेर्नुहोस्, पैसाको निम्ति आमा बेच्न त तयार हुन्छ नि चाहिँ यो व्यवस्थाका मान्छेहरू। अनि तपाईँ भन्नुहोस् त, अब विद्रोह नगरी कसरी हुन्छ? जो अधिकार मागेर पाइन्छ यो दुनियाँमा कोही पाएको छ? तपाईँ भन्नुहोस्, यो दुनियाँमा जनताले अधिकार कोही मागेर पाएको छ भने भन्नुहोस् न। अधिकार खोसेर लिने हो नि, अधिकार कब्जा गरेर लिने हो नि, अधिकार त थुतेर लिने होला नि। अधिकार चाहिँ तपाईँको त्यत्तिकै कसले दिएको छ? हो, त्यसले गर्दाखेरि नियम कानुन ऐन संविधान कसको पक्षमा छ? जनतालाई दबाउनको निम्ति भन्दा बाहेक केही देख्नुहुन्छ तपाईँ? देख्नुहुन्छ? शासकहरू कहिले थुनिएका छन्? शासकहरूलाई कानुन लाग्छ? शासक त माथि छन्, हेर्नुहोस् चाहिँ, सबै कुरा कानुन नीति नियमभन्दा माथि छन् र त्यो निमुखालाई लाग्छ कानुन। त्यो निमुखा तपाईँको चाहिँ जेलमा बस्नुपर्छ। मैले अघि नै पनि भने, एउटा चाहिँ तपाईँको सामान्य मान्छे 2000 धरौटी तिर्न सकेन भने ऊ जेलमा सड्नुपर्छ।
अब तपाईँहरूको विद्रोह कहिले हुन्छ त ल भन्नु त?
विद्रोह कुनै नापे तौले जस्तो अर्घले जस्तो हुन्न। विद्रोह त जब जनताको धैर्यताको बाँध फुट्छ त्यसपछि त्यो विद्रोह कसैले रोक्न सक्नेवाला छैन। तर त्यो विद्रोह 84 सालभन्दा अगाडि नै विद्रोह हुन्छ, त्यो कसैले रोक्न सक्नेवाला छैन। र हामी नेपाली जनतालाई बुझाउँछौँ, 3 करोड नेपाली जनताको घर दैलोमा पुग्छौँ, 70 लाख घर दैलोमा हामी पुग्छौँ, 753 स्थानीय तहमा पुग्छौँ, 6743 वडामा पुग्छौँ। हामी विदेशमा, हामी भारत प्रवास र मध्यपूर्व लगायत विदेशमा रहेका सबै युवा नौजवान युवा युवतीहरूलाई हामी चाहिँ उहाँहरूको बिचमा हाम्रा विषयवस्तुहरूलाई हामी पुर्याउँछौँ र नेपालमा एकचोटि आफ्नो अधिकारको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति, यो मुलुकलाई स्वाधीन बनाउनको निम्ति, यो मुलुकलाई समृद्ध बनाउनको निम्ति, सबै प्रकारका विदेशीहरूका ती जन्जिरबाट मुक्त गर्नको निम्ति र यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि लैजानको निम्ति हामी सबै नेपाली जनतालाई अपिल गर्छौँ र त्यो विद्रोह चाहिँ हामी सशक्त ढङ्गले त्यो सङ्घर्ष, त्यो आन्दोलनको आँधीबेरी हामी सृष्टि गर्छौँ, त्यसको सशक्त ढङ्गले हामी नेतृत्व गर्छौँ र यो मुलुकमा रहेका सबै प्रकारका यी कुँडा कर्कटहरूबाट मुलुकलाई साफ गर्छौँ। यी राष्ट्रघाती जनघातीहरू, यी विदेशीका दलालहरू, यी विदेशीका गुलामहरूलाई हामी चाहिँ त्यहाँबाट सत्ताच्युत गर्छौँ र तिनीहरूलाई यो त्यो सुनामीबाट चाहिँ ती सबलाई चाहिँ बढार्छौँ। त्यो विद्रोहले त्यो बढार्नेछ, जनताको अधिकार चाहिँ त्यो विद्रोहबाट स्थापित हुनेछ र त्यो दलाल संसदीय राज्य व्यवस्था खरानी बन्नेछ। त्यही चाहिँ खरानीबाट जनताको राज्य व्यवस्था निर्माण हुनेछ, त्यो जग बन्नेछ, मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्नेछ, विदेशमा भएका युवा युवतीहरू स्वदेशमा आएर रोजगारी गर्ने परिस्थिति निर्माण हुनेछ, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित हुनेछ र त्यसै गरी मुलुकमा भएका सबै प्रकारका स्रोत र साधनहरूको यथोचित उपयोग गर्ने त्यो परिस्थिति निर्माण हुनेछ।
तर कहिले हो भन्ने के सर?
तर त्यो नापे तौले जस्तो होइन। अब छिट्टै 84 सालभन्दा अगाडि नै, अब चुनाव 84 होइन, त्योभन्दा अगाडि नै विद्रोह हुन्छ, त्योभन्दा अगाडि नै जनता सङ्घर्षमा आउँछन्, त्यो कसैले रोक्न सक्नेवाला छैन। हेर्नु होला, त्यो छिटोभन्दा छिटो त्यो विद्रोह हुनेवाला छ, सङ्घर्ष हुनेवाला छ र त्यो सङ्घर्षको सुनामीबाट यी दलाल संसदीय राज्य व्यवस्था र यी दलाल शासकहरूलाई बढार्नेछ, सबलाई बगाइदिनेछ र जनताको राज्य व्यवस्था त्यही जगमा निर्माण हुनेछ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको अभियान सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।